हेलो, नमस्ते, आराम हुनुहुन्छ? आज हामी यस भिडियोमा अङ्ग्रेजीलाई नेपालीमा कसरी भन्ने त्यो बारेमा जानकारी लिनेछौँ। केही अङ्ग्रेजी शब्दहरू, वाक्यहरूलाई नेपालीमा कसरी भनिन्छ त्यसको बारेमा जानकारी लिनेछौँ। पहिलो रहेको छ हेलो। हेलो भनेको नमस्ते। हेलोलाई हामी के भन्छौँ? नमस्ते भन्छौँ। जब हामी हेलो भन्छौँ कसैलाई, त्यो भनेको नेपालीमा हामी नमस्ते भने जस्तै हो। कसैलाई देख्ने बित्तिकै हामी हेलो भन्छौँ। त्यसै गरी welcome. Welcome भनेको स्वागतम, स्वागत छ है। त्यसै गरी अर्को रहेको छ thank you, धन्यवाद। कसैले केही सामान दियो भने हामी के भन्छौँ? Thank you भन्छौँ। त्यो भनेको धन्यवाद। Thank यूलाई हामी के भन्दो रहेछौँ? धन्यवाद। त्यसै गरी अर्को रहेको छ गुड मर्निङ। बिहान कसैलाई भेट्ने बित्तिकै हामीले नेपालीमा नमस्कार, शुभ प्रभात भन्छौँ भने अङ्ग्रेजीमा हामी के भन्छौँ? Good morning. Good morning भनेको के रहेछ? शुभ प्रभात, बिहानीको नमस्कार है। त्यसै गरी अर्को छ, जब हामी दिउँसो 12 बजेपछि कसैलाई भेट्छौँ भने हामी भन्छौँ गुड आफ्टरनुन। गुड आफ्टरनुन भनेको के हो? शुभ दिउँसो अथवा दिउँसोको नमस्कार है। शुभ दिउँसो वा दिउँसोको नमस्कार। त्यसै गरी सन्ध्यामा, साँझ पख कसैलाई भेट्यौँ भने हामी गुड इभिनिङ, शुभ सन्ध्या वा सन्ध्या नमस्कार भन्छौँ। हामी नेपालीमा नमस्कार, साँझको नमस्कार भन्छौँ भने इङ्ग्लिसमा गुड इभिनिङ भन्छौँ। त्यसै गरी कसैलाई रातिमा भेट्यौँ भने हामी गुड नाइट अथवा सुत्ने बेलामा पनि हामी के भन्छौँ? गुड नाइट भन्छौँ, शुभरात्रि, नमस्कार। त्यसै गरी फेरि पछि भेटौँला भन्यो भने see you later, see you again भन्यो भने फेरि भेटौँला, सी you later भन्यो भने पछि भेटौँला। पछि भेटौँलालाई हामी इङ्ग्लिसमा के भन्छौँ? See you later. See you later भनेको के रहेछ? पछि भेटौँला। त्यसै गरी कसैको नाम सोध्नु पर्यो भने what is your name, तपाईँको नाम के हो? अनि उत्तर दिँदा के दिन्छन्? My name is, मेरो नाम, अनि तपाईँको आफ्नो नाम र थर बताउने। वाट्स your name पनि भनिन्छ हामी। तपाईँको नाम के हो भन्यो भने my name is, मेरो नाम हो, तपाईँले आफ्नो नाम भन्न सक्नुहुन्छ। How are you, तपाईँलाई कस्तो छ? I am fine and how are you, म त सन्चै छु, तपाईँलाई कस्तो छ? कसैले how are you भनेर सोध्यो भने I am fine and what about you, how are you भनेर हामी प्रश्न गर्छौँ र उहाँले पनि तपाईँलाई कस्तो छ भन्नु भने त्यहाँनिर के हुन्छ? I am also fine भनेर उत्तर दिनुहुन्छ। Do you speak English, तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? Do you speak English, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? I can't speak English, म अङ्ग्रेजी बोल्न सक्दिनँ। यदि म अङ्ग्रेजी बोल्न सक्छु भने I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। I speak Nepali well, म नेपाली राम्रोसँग बोल्छु। I can't speak English, म अङ्ग्रेजी बोल्न सक्दिनँ, but I can speak English Nepali well, तर म नेपाली राम्रोसँग बोल्छु भन्न पनि सकिन्छ। I don't understand, मैले बुझिनँ। कहिलेकाहीँ कसैले केही भनेको बेलामा हामीले नबुझ्न सक्छौँ, त्यस्तो बेलामा I don't understand, मैले बुझिनँ भन्नुपर्छ। त्यसै गरी do you speak Nepali, तपाईँ नेपाली बोल्न सक्नुहुन्छ भनेर अर्कोलाई प्रश्न गरियो भने तपाईँ नेपाली बोल्न सक्नुहुन्छ भनेर प्रश्न भन्यो भने yes, I can speak Nepali well, हजुर म राम्रोसँग नेपाली बोल्छु। त्यसै गरी हामीलाई कहिलेकाहीँ पढ्दै जाँदा कसैले डिस्टर्ब गर्यो भने प्लिज स्पिक स्लोली, स्लोली रूपमा कृपया बिस्तारै बोल्नुहोस्, तपाईँ सुस्त बोल्नुहोस् भनेर भन्नु पर्यो भने प्लिज स्पिक स्लोली भनिन्छ। Please say it again, फेरि कृपया फेरि भन्नुहोस्। फेरि रिपिट गर्नु पर्यो भने हामी कृपया फेरि भन्नुहोस् भन्नु पर्यो भने प्लिज से it again. त्यसै गरी where are the restrooms, शौचालय कता छ? कहिलेकाहीँ हामीले होटेलमा जान्छौँ अथवा हामी कहीँ जान्छौँ भने हामीलाई शौचालय जानुपर्ने भयो र हामीले भन्नु भने where are the restrooms, रेस्टरुमहरू कता छन्, शौचालयहरू कता छन् भनेर सोध्छौँ। लेफ्ट बायाँ, स्ट्रेट अवे सिधा अगाडि, कहिलेकाहीँ सिधा अगाडि हुनसक्छ, सिधा अगाडि। Can I change money, कहिलेकाहीँ हामी पैसा साट्नको लागि can I change money, के म पैसा साट्न सक्छु? How much is this, यसको कति पर्छ? केही सामानहरू हामी किन्न गयौँ भने यसको कति पर्छ भनेर सोध्न सक्छौँ। It's too expensive, यो त धेरै महँगो छ। मलाई सस्तो चाहिएको भन्यो भने I need cheaper one, मलाई चाहिँ सस्तो चाहियो। चिप भनेको सस्तो, एक्सपेन्सिभ भनेको महँगो। Do you have rooms available, तपाईँसँग रुम्सहरू एभाइलेबल छन्? के तपाईँसँग खाली कोठाहरू उपलब्ध छ? के रुमहरू एभाइलेबल छन्? I am hungry, मलाई भोक लाग्यो। मलाई भोक लाग्यो भन्नु पर्यो भने I am hungry. म भन्नु पर्यो भने I, we भन्नु पर्यो भने हामी, हामीलाई वी भन्छौँ इङ्ग्लिसमा। हाम्रो भन्यो भने आवर। अब यु चाहिँ सिङ्गुलर पनि हुनसक्छ, प्लुरल पनि हुनसक्छ। एकजनालाई यु भन्नु पर्यो भने तपाईँ, तिमी, त जे भन्दा नि हामी you use गर्छौँ। प्लुरलमा यु भनियो भने तपाईँहरू भन्न सकिन्छ। देम भनेको उनीहरू, दिस भनेको यो, द्याट भनेको त्यो, दिस भनेको यो, द्याट भनेको त्यो। यसै गरी आज भन्नु पर्यो भने टुडे, भोलि भन्नु पर्यो भने टुमोरो र हिजो भन्नु पर्यो भने एस्टरडे। एस्टरडे भनेको हिजो, टुडे भनेको आज, टुमोरो भनेको भोलि, हिजो भनेको एस्टरडे। त्यसै गरी this week, this week भन्नु पर्यो भने यो हप्ता, नेक्स्ट विक भन्यो भने अर्को हप्ता, लास्ट विक भन्यो भने अघिल्लो हप्ता। यो हप्ता भन्नु पर्यो भने this week, next week भन्यो भने अर्को हप्ता, लास्ट विक भन्यो भने अघिल्लो हप्ता। This month भन्यो भने यो महिना, नेक्स्ट मन्थ भन्यो भने अर्को महिना, लास्ट मन्थ भन्यो भने अघिल्लो महिना। त्यसै this year भन्यो भने यो वर्ष, नेक्स्ट इयर भन्यो भने अर्को वर्ष, लास्ट इयर भन्यो भने अघिल्लो वर्ष। त्यसै गरी अब हामीलाई सात बारका नामहरू इङ्ग्लिस नेपालीमा जान्नु पर्यो भने सन्डे, सन्डे भनेको आइतबार, मन्डे भनेको सोमबार, ट्युसडे भन्यो भने मङ्गलबार, वेडनेसडे भन्यो भने बुधबार, थर्सडे भन्यो भने बिहिबार, फ्राइडे भन्यो भने शुक्रबार र स्याटरडे भन्यो भने शनिबार। त्यसै गरी 10 रुपियाँलाई इङ्ग्लिसमा भन्नु पर्यो भने 10 रुपिज। 10 रुपियाँलाई इङ्ग्लिसमा भन्नु पर्यो भने 10 रुपिज। 100लाई इङ्ग्लिसमा भन्नु पर्यो भने 100, 100। 1000लाई इङ्ग्लिसमा भन्नु पर्यो भने 1000, 1000। 10 लाखलाई इङ्ग्लिसमा भन्नु पर्यो भने 1 मिलियन, 1 मिलियन। 10 लाखलाई इङ्ग्लिसमा 1 मिलियन भनिन्छ। 1 मिलियन भनेको 10 लाख। 10 लाख भनेको 1 मिलियन, 1 मिलियनलाई हामी 10 लाख भन्छौँ। त्यसै गरी 12 महिनाका नामहरू भन्नु पर्यो भने पहिलो महिना रहेको छ जनवरी। जनवरी अङ्ग्रेजी पहिलो महिना हो। त्यसै गरी दोस्रो महिना रहेको छ फेब्रुअरी। जनवरी, त्यसपछि February, March, April, May, June, July, August, September, October, November र डिसेम्बर। 12 महिनाका नामहरू जनवरी, February, March, April, May, June, July, August, September, October, November र डिसेम्बर हुन्। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। Thanks for watching the video. Thank you. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला।
र यदि तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आज तपाईहरु माझबाट म बिदा हुन्छु। अब हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस्त, धन्यवाद, गुड बाई।